नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। राजधानीका केही विद्यालयमा आज बिहानै बम विस्फोट भएको छ। केही विद्यालयमा बम भेटिएका छन्। विद्यालय समय सुरु हुनु पूर्व नै बम भेटिएकाले मानवीय क्षति भने नभएको महानगरीय प्रहरी परिसरले जनाएको छ। गोकर्णेश्वर नगरपालिका दक्षिण ढोकास्थित आकाशदीप बोर्डिङ स्कुल र मनोकामना उच्च माविमा बिहान 3:45 बजे ग्यास सिलिन्डर बम विस्फोट भएको काठमाडौँ प्रहरी प्रमुख एसपी विक्रम सिंह थापाले जानकारी दिनुभयो। त्यसको केही समयपछि नै डल्लु स्थित कञ्चनजङ्घा इन्टिग्रेटेड इङ्ग्लिस स्कुलको गेटमा प्रेसर कुकर बम भेटिएको थियो। यस्तै गोकर्णेश्वर नगरपालिकामा रहेका विभिन्न विद्यालयमा समेत शङ्कास्पद वस्तु भेटिएका छन्। काठमाडौँ प्रहरीका अनुसार जोरपाटी नारायणथानमा रहेको Rai English school, Mount Yuvaral teaching academy र इस्टपोल इङ्ग्लिस स्कुलमा समेत शङ्कास्पद वस्तु भेटिएको छ। इस्टपोल स्कुलको गेटमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र र यङ कम्युनिस्ट फोर्स केन्द्रीय समितिको नाममा पर्चा भेटिएका छन्। पर्चामा गरिबका छोराछोरीलाई देशभरका निजी स्कुलमा निशुल्क पढाउन पाउनुपर्ने, निजी विद्यालय र सरकारी विद्यालयबीच पाठ्यक्रममा एकरूपता ल्याउनुपर्ने 9वटा माग उल्लेख छन्। यस्तै गोकर्णेश्वर नगरपालिकाका रहेको बाल संसार एकाडेमीमा 1 लिटरको प्रेसर कुकर बम भेटिएको छ भने सोही नगरपालिकाको वडा नम्बर 12 मा रहेको लामा पेट्रोल पम्प अगाडि समेत शङ्कास्पद वस्तु भेटिएको छ। ललितपुरको सानेपास्थित रेडिएन्ट स्कुलमा प्रेसर कुकरमा राखिएको 400 ग्रामको विस्फोटक पदार्थ भेटिएको प्रहरीले जनाएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले शङ्कास्पद सहित भेटिएका बम डिस्पोज गरेको छ। यसैबीच प्रहरीले शङ्कास्पद 3 जनालाई नियन्त्रणमा लिएको छ। अनुसन्धान जारी रहेको भन्दै प्रहरीले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। उपत्यकाका झन्डै एक दर्जन विद्यालयमा बिहानै बम फेला परेपछि गृह मन्त्रालय मातहतका सुरक्षा निकायलाई सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएको छ। मन्त्रालयले घटनास्थल आसपासमा सुरक्षामा कडाई गरी विद्यालय र विद्यार्थीलाई सुरक्षाको प्रत्याभूति दिलाउन आवश्यक पहल गर्न सम्बन्धित सबैलाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता यादव कोइरालाले बताउनुभयो। घटनाबारे तत्काल अनुसन्धान गरी दोषीलाई कारवाही गरिने उहाँले बताउनुभयो। कोइरालाले अभिभावक तथा विद्यालयलाई नआत्तिन समेत आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले उपत्यकाका विद्यालयलाई सावधानीपूर्वक सञ्चालन गर्न सम्बन्धित सबैमा आग्रह गरेको छ। प्याप्सनले जिल्ला शिक्षा कार्यालय र सुरक्षा अधिकारीसँग सुरक्षाको लागि समन्वय गरिरहेकाले आफ्ना बालबालिकालाई ढुक्क भई विद्यालय पठाउन अभिभावकलाई समेत अपिल गरेको छ। विद्यालय बन्द गर्दा थप त्रास फैलन सक्ने भन्दै सावधानीपूर्वक विद्यालय सञ्चालन गर्नु नै उचित हुने प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीले बताउनुभयो। यसैबीच उपत्यकाका झन्डै एक दर्जन विद्यालयमा बिहानै बम फेला परेको विषयमा छलफल गर्न अहिले प्याप्सन एन्ड प्याप्सन हिसान र अन्य सरोकारवालाबीच आकस्मिक बैठक बसिरहेको छ। बैठकपछि संयुक्त तीनवटै संस्थाले शान्ति सुरक्षाको माग गर्दै सरकारको ध्यानाकर्षण गराउने केसीले जानकारी दिनुभयो। भोलिदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकको तयारी स्वरूप नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा केन्द्रीय कमिटी बैठकका एजेन्डाबारे छलफल हुँदैछ। भोलिको केन्द्रीय कमिटीमा पेश हुने अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा केन्द्रित रहेर आज छलफल हुने पार्टी प्रचार विभागका प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसबाहेक समसामयिक राजनीति, प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषयमा समेत आज छलफल हुने उहाँले बताउनुभयो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।